राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनामा प्रभावित क्षेत्रका बासिन्दा र मजदुरहरूले विभिन्न माग राख्दै तालाबन्दी गरेका छन्। प्रभावित क्षेत्रको विकासको लागि विभिन्न प्रतिबद्धता पूरा नगरिएको र कामदारलाई विभेद गरिएको भन्दै तालाबन्दी गरिएको मंगलबार साँझ प्रकाशित प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोजनाको एक चौथाइ निर्माण कार्य सम्पन्न हुँदा पनि उपभोक्ताले गरेका विकासका अपेक्षा जस्ताको त्यस्तै रहे सरोकार समितिका अध्यक्ष नवीन सारू र मजदुर युनियनका अध्यक्ष प्रेम महतराद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। भेरीबाट पानी लिई बाँके र बर्दियामा प्रत्यक्ष लाभ मिल्ने तर त्यहाँका जनतालाई धुलो र धुवाँ बाहेक अरू केही नमिल्ने विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा विभिन्न बहानामा नेपाली कामदारलाई निकालिएको र श्रमिकलाई पूर्ण तलब भत्ता नदिएको लगायतको आरोप लेखिएको छ। भेरीको पानी सुरुङबाट बबईमा मिसाएर एकैपटक सिँचाइ र विद्युत सेवा दिने यो आयोजना सुर्खेतमा निर्माणाधीनमा छ। कुल 1200 किलोमिटर सुरुङमध्ये हालसम्म करिब 1300 मिटर खनिसकिएको आयोजनाले बताएको छ। सुरुङ निर्माणका लागि 10 अर्ब लागत अनुमान गरिएको छ। सन् 2020 को मार्चसम्म सुरुङ निर्माण गरिसकिने कार्ययोजना रहे पनि यस खाले अवरोधले प्रभावित हुने आयोजना कार्यालयले जनाएको छ।